नेपालगञ्ज एयरपोर्ट अगाडि चाहिँ आइपुगिसकेका छौँ। यति बेला चाहिँ निवर्तमान मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चाहिँ व्यग्र प्रतीक्षामा चाहिँ बिहानदेखि रहनुभएका अब केही थुप्रै स्थानीयहरू हुनुहुन्छ। यतापट्टि हजुरको नाम भन्नुहोस् त सर।
नमस्कार, मेरो नाम चाहिँ निरक बहादुर साई। म राष्ट्रिय स्वतन्त्र पार्टीको दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिकाको सभापति निरक बहादुर साई, राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्री।
हजुर, आज चाहिँ बिहानै तपाईँ चाहिँ एयरपोर्टमा आइपुग्नु भएको छ।
हजुर, म चाहिँ हाम्रो भावी प्रधानमन्त्रीको रूपमा रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा रहनुभएको बालेन्द्र शाहलाई स्वागतको लागि म एयरपोर्टमा आएको।
त्यो बिहान 8 बजे आउने कार्यक्रम चाहिँ निर्धारण भए पनि अहिलेसम्म चाहिँ यहाँ चाहिँ मौसम खराबीका कारणले गर्दा प्लेन आउन सकेका छैन।
हजुर, मौसम हजुर प्लेन आउन सकेको छैन, अब केही समयमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर,
एकदमै
अब तपाईँले भनिसक्नुभयो भावी प्रधानमन्त्रीको रूपमा चाहिँ रहनुभएका बालेन्द्र शाह चाहिँ नेपालगञ्ज आउँदै हुनुहुन्छ। खासमा बालेन्द्र शाहसँग आज तपाईँको भेट पछि चाहिँ तपाईँ दैलेखी जनताले चाहिँ के आशा राख्छन् त भन्नुहोस्।
हाम्रो चाहिँ अहिले देश दौडानको रूपमा छ, एकदमै राम्रो छ। उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशामा छौँ र अहिले चाहिँ आउँदै हुनुहुन्छ। यसको लागि दैलेखी जनता दैलेख क्षेत्र नम्बर 2 बाट पनि हाम्रो बखस शाही उठ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा हुनुहुन्छ। उहाँले चाहिँ पक्कै पनि दैलेख 2 नम्बर क्षेत्रका सम्पूर्ण जनताहरूले घन्टी चिन्हमा भोट दिएर जिताउनु हुनेछ भन्ने आशा छ।
कति बजे आउनुभयो तपाईँहरू बिहान?
बिहान म 8 बजे यहाँ आइपुगेको।
8 बजीदेखि झन्डै अहिले चाहिँ अब 11 बज्न आँट्यो, अहिलेसम्म यहाँ प्रतीक्षामा हुनुहुन्छ।
हजुर हजुर, प्रतीक्षामा छौँ हामी, आउँदै हुनुहुन्छ उहाँ, हामी प्रतीक्षामा बसिरहेका छौँ।
हजुर, कतिजना चाहिँ कार्यकर्ताहरू उपस्थित हुनुभएको छ अहिले यहाँ?
अहिले चाहिँ हामी जति हजुरले यहाँ देखिरहनु भएको छ त्यति छौँ। त्यसपछि चाहिँ आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ, थुप्रै नै हुनुहुन्छ। भेटघाटको उहाँ ठाउँ ठाउँमा प्रतीक्षा गरिराख्नु भएको छ।
धन्यवाद। यतापट्टि चाहिँ अहिले थुप्रै राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूको जमात पनि मैले यहाँ देखेको छु। सर, हजुरको नाम के छ, बोल्न मिल्छ?
हजुर, मेरो नाम चाहिँ फलेन्द्र बुढाथोकी।
फलेन्द्र बुढाथोकीजी, कहाँदेखि आउनुभयो तपाईँ?
बुढाथोकी। मेरो घर चाहिँ स्थायी घर चाहिँ सल्यान जिल्ला, तर मेरो चाहिँ हाल बसाइ चाहिँ कोहलपुरमा।
के छ आज बालेन यहाँ आउँदै हुनुहुन्छ, यहाँका जनताले चाहिँ अब आज बालेन आइसक्यो भन्दा पश्चात चाहिँ के आशा गरेका छन् यहाँ?
अब एक्सपेक्टेसन त धेरै छ अहिले जेनजी, विशेष गरी जेनजी अहिलेको युवा पुस्ताले चाहेको नेता र देशलाई खाँचो परेको अवस्थामा अहिले बालेनजी चाहिँ जुन राजनीति माहौलभित्र छिर्नु भएको छ, हामीले चाहेको र देशले चाहेको पनि बालेनजी प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
हजुर हजुर, अहिले हाम्रो जेनजी आन्दोलनभन्दा पछि जेनजी पुस्ताले चाहेको व्यक्ति मात्रै चुनावी मैदानमा छैनन्। अहिले पुराना पार्टीहरू, पुराना राजनीतिक दलका व्यक्तिहरू पनि चाहिँ चुनावमा होमिएको अवस्था छ।
अब यस्तो छ, अहिले स्वतन्त्रका नाममा धेरै युवा जनशक्तिहरू चाहिँ राजनीतिमा उभिरहेका छन् र पुराना दलहरू पनि।